पक्कै पनि आजबाट 2020 सन् 2020 सुरु भएको छ अनि नेपालमा भ्रमण वर्ष 2020 ले सुरुवात भएको छ। नेपाल सरकारले पनि 2020 भ्रमण वर्षलाई 20 लाख पर्यटक भित्राउने एउटा उद्देश्यका साथ अगाडि सारेको छ। भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि नेपालको पूर्वी भागमा रहेको मेची नगरपालिकाले कस्तो कस्तो योजना अघि सारेको छ?
भ्रमण वर्ष हाम्रो एउटा महत्त्वपूर्ण अहिले आएर भएको छ, किनभने
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन र म खगेन्द्र घिमिरे यहाँलाई साथ दिइरहेको छु। पक्कै पनि आजबाट 2020 सन् 2020 सुरु भएको छ अनि नेपालमा भ्रमण वर्ष 2020 ले सुरुवात भएको छ। हामी यति बेला नेपालको पूर्वी भागमा रहेर यहाँलाई यो देखाइरहेका छौँ। नेपाल सरकारले पनि 2020 भ्रमण वर्षलाई 20 लाख पर्यटक भित्राउने एउटा उद्देश्यका साथ अगाडि सारेको छ। हामी सोही स्वरूप यति बेला नेपालको पूर्वी भागमा रहेका छौँ। नेपालको पूर्वी भागसँगै भित्रिने बाह्य पर्यटकलाई स्वागत गर्नका लागि विभिन्न कार्यक्रमहरू अघि सारिएको छ। यहाँको स्थानीय सरकार मेची नगरपालिकाले पनि यो नेपालको पूर्वी भागबाट हजारौँ पर्यटक भित्राउने उद्देश्यले विभिन्न वार्षिक कार्यक्रमहरू तयार गरेको छ। सोही अनुरूप आज उद्घाटन गरिएको छ। भ्रमण वर्ष 2020लाई विशेषतः मनाउने गरी यहाँ रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको अवलोकन, व्यवस्थापन, संरक्षण अनि पर्यटकीय क्षेत्रहरूलाई चिनाउने उद्देश्यका साथ नगरपालिकाले जुन योजना अघि सारेको छ, यसले गर्दा बाह्य पर्यटक तथा आन्तरिक पर्यटककोले यी ठाउँको अवलोकन गरेर भ्रमण वर्ष 2020लाई सफल बनाउने कुरामा दुई मत छैन। तसर्थ यसै क्षेत्रबाट भित्रिने बाह्य पर्यटकलाई नेपालको पूर्वी भागले स्वागत गरिरहेको छ अनि यो सुन्दर गेटले स्वागत गरिरहेको छ। पक्कै पनि तपाईँले पनि यो भाग हुँदै यहाँका विभिन्न पर्यटकीय क्षेत्रहरूको दृश्य अवलोकन गर्नका लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि नेपालको पूर्वी भागमा रहेको मेची नगरपालिकाले कस्तो कस्तो योजना अघि सारेको छ?
भ्रमण वर्ष हाम्रो एउटा महत्त्वपूर्ण अहिले आएर भएको छ, किनभने 1998मा आजभन्दा लगभग 22 वर्ष अगाडि भ्रमण वर्ष, पर्यटक वर्ष नेपालले गरेको थियो। त्यो पछिको भूकम्प, दरबार हत्याकाण्ड, राजनीतिक अस्थिरताहरूको कारणले फेरि एकचोटि नेपाल गुमनाम भएको थियो र अहिले राज्य पुनर्संरचनाको र संविधान प्राप्त गरिसकेपछि तिनवटा सरकार आएपछि प्रशस्तै विकास निर्माणहरूको ढोका खुलेको छ। हाम्रा संरचनाहरू पनि चाहिँ निर्माण भएका छन्, बाटाघाटाहरू पनि निर्माण भएका छन् र तपाईँले यहीँ देख्दै हुनुहुन्छ मेची पुल आज ठुलो रूपमा चाहिँ अर्को नयाँ बनिँदैछ। यहाँका हरेक संरचनाहरू परिवर्तन भएका छन् र हाम्रै नगरमा पनि भएका चाहिँ वन पर्यटकहरू, धार्मिक पर्यटकहरू र अहिले हामीले नयाँ बनाएका चाहिँ देवकोटा पार्क, बीपी पुष्पलाल, अब यहाँ माथि शिवालयमा चाहिँ 2 करोड रुपियाँको भ्यू टावर सहितको गार्डन र सरकारसँग, प्रदेश सरकारसँग, केन्द्रसँग समन्वय गरेर अरू ठुलो योजनाहरू, स्वागतद्वारमा बुद्धको मूर्ति राख्ने, गेट बनाउने, हाम्रा बजारहरूलाई व्यवस्थित गर्ने, एउटा चेतनाको अभिवृद्धि गर्ने र पर्यटक आज संसारभरि पर्यटकहरू एउटा ठुलो औद्योगिक व्यवसायको रूपमा छ र त्यसलाई विकास गरिएन भने देशको अर्थतन्त्रमा समस्या आउँछ र आज प्रचार प्रसारको जमाना छ र हामीले त्यसलाई अहिले फलोअप गरेका छौँ र मेची नगरको परिवर्तनमा यहाँहरूले देख्न सक्नुहुन्छ धेरै यस्ता जुन काँकरभिट्टामै हेर्दाखेरि कुनै एउटा एकछिन अल्मलिने ठाउँ थिएन, एकछिन बस्ने हेर्ने ठाउँ थिएन। आज हामी कहाँ छन् त्यस्ता ठाउँहरू, साहित्यिकसँग पनि छन्, सांस्कृतिकसँग पनि छन्, धार्मिकसँग पनि छन्। र विगत जसरी थियो हाम्रो अलिकति कष्टदायी नै थियो भने अब हाम्रा भविष्यहरू आउँदा दिनहरू सुखद छन् र हामीले पर्यटन वर्षभरि नै पर्यटकहरूलाई सेवा सुविधा, उनीहरूलाई सत्कार गर्ने कुराहरूमा हामी कमी राख्दैनौँ र यहाँका हरेक कुराहरू होटलमा चाहिँ कार्यसूची अथवा सूचीहरू चाहिँ खाद्यान्नको सूचीहरू, ट्राभलमा सबै सूचीहरू, यातायातमा चाहिँ भाडाका दरहरू, किलोमिटरहरूदेखि लिएर यहाँका चाहिँ पर्यटक आउँदै गर्दाखेरि ट्राभलका साथीहरूलाई पनि गाइडको व्यवस्था गर्ने, होटलहरूमा गाइड हुने र पर्यटक डेस्क चाहिँ हामीले यहाँ चाहिँ राखेका छौँ, टुरिस्ट हेल्प डेस्क चाहिँ राखेका छौँ। र अब नगर एउटा समृद्धितर्फ उन्मुख हुँदै गर्दाखेरि हामीले यसको भविष्य देखेका छौँ र त्यही अनुसार हामीले चाहिँ यो नाका अति पूर्वको महत्त्वपूर्ण र इमिग्रेसन पनि भएको नाकाले गर्दाखेरि एउटै मात्रै हाम्रो प्रदेशको मेची नाका हो र देशको भूगोलबाट चाहिँ एउटा जमिनबाट आउने पर्यटकहरूको ठुलो केन्द्रको रूपमा यही मात्रै छ। र अहिले हवाई सेवाको लागि नजिकै भारतसँग पनि हामीले सुविधा लिन सक्छौँ। एयरपोर्ट हाम्रो नजिकै छ। अहिले सरकारले पनि हरेक क्षेत्रको पर्यटन प्रवर्धन र यातायातलाई सहज गर्नको लागि हवाई क्षेत्रहरूको पनि चाहिँ विस्तार गरेको छ। यहाँबाट हरेक क्षेत्रमा चाहिँ यातायातको सेवा सुविधा छ र यसलाई हामीले क्यासमा बदल्ने गरी र हाम्रा भएका राष्ट्रिय प्राकृतिक स्रोत साधन छन्, ट्रेकिङको छ, हिमाल छ। आज दुईटा चीन र भारत जसको जनसङ्ख्या यति धेरै छ कि भारतसँग हामीले चाहिँ जानकी मन्दिर सीताको जन्मथलोमा ल्याउने गरी, तपाईँको चाहिँ पशुपतिनाथमा ल्याउने गरी, स्वयम्भू जस्ता ठाउँहरू माथि चाहिँ तपाईँको चाहिँ हाम्रा हिन्दू धार्मिक क्षेत्रहरू कैयन छन् पूर्वदेखि पश्चिमसम्म, तिनमा भारतीयहरूलाई ल्याउन सकियो भने र शान्तिको देश गौतम बुद्धको जन्मथलो बौद्धिस्ट धर्मावलम्बीहरूलाई ल्याउन सक्दाखेरि चाहिँ हाम्रो यस्ता धेरै पोइन्टहरू छन् जसले भारत र चाहिँ चीनलाई मात्रै पनि हामीले यहाँ ल्याउन सक्यौँ भने त्यहाँका मानिसहरूलाई हामीले प्रशस्त लाभ लिन सक्छौँ र हाम्रो अर्थतन्त्रमा पनि ठुलो फड्को मार्ने अवस्था छ। र भारत आज कुनै चाइना युरोपका मान्छे आइरहनु पर्दैन, अमेरिकामा बस्ने मानिसहरूको भन्दा पनि जीवनस्तर आज भारतमा चाहिँ 130 करोड मान्छे हुँदै गर्दाखेरि 20 करोड, आज अमेरिकाको जनसङ्ख्या 20 करोड छ भने 20 करोड त त्यहाँको स्तरभन्दा माथि चाहिँ भारतीयहरू छन्। चाइनामा त्यस्तै छ, 30 करोडको चाहिँ राम्रो चाहिँ स्तर छ। तिनीहरूलाई चाहिँ हिजोको भय, हिजोको अशान्ति, हिजोको अवस्थाबाट अब चाहिँ हामी ठिक छौँ, हाम्रो चाहिँ संसारको गन्तव्यहरूमध्ये चाहिँ नेपाल राम्रो छ भन्ने कुरामा जुन हाम्रो कमी कमजोरी प्रचार प्रसारमा छ त्यसलाई तीव्र पारेर र हामीले पनि अतिथि देव, अतिथि चाहिँ एउटा भगवान् सो सर भन्ने हाम्रो संस्कारमा छ, त्यसलाई चाहिँ लागू गरेर चाहिँ हामीले यस क्षेत्र नेपालको चाहिँ नगरको चाहिँ विकास गर्न हामीले पर्छ। र यो कुरा अहिले हामीले बुझ्यौँ र ढिलो भए तापनि अब यसलाई चाहिँ व्यवहारमा उतार्ने र यसबाट लाभ लिने कुरा र नेपाल र नेपालीको चाहिँ इज्जत सम्मान र यसको महिमा चाहिँ संसारभर अगाडि लाने कुरामा हामी सबै नेपाली लाग्नुपर्छ, सरकार लाग्नुपर्छ भन्ने म चाहन्छु।
20 चाहिँ एउटा महत्त्वपूर्ण नेपालको लागि एउटा पर्यटनको लागि एउटा ठुलो अवसर रहेको छ र यसलाई सफल पार्नु हामी सबै नेपालीहरूको एउटा कर्तव्य पनि हो। नगरमा खास गरी यहाँ धार्मिक पर्यटन लगायत अरू घुम्ने ठाउँहरू पनि पर्यटकीय स्थलहरू रहेका छन्। कृष्ण थुम्की, यसरी बाँसबारी सामुदायिक वनले एउटा पर्यटकीय स्थलको रूपमा डेभलप गरेको छ।
महत्त्वपूर्ण
हामीले चाहिँ विशेष गरेर भारत, बङ्गलादेश, भुटानका पर्यटनसँग सम्बन्धित व्यवसायीहरूलाई चाहिँ यहाँका वृत्तचित्रहरू चाहिँ हामीले देखाउने र उहाँहरूलाई चाहिँ यहाँको पर्यटकीय स्थलहरू घुमाउने कार्यक्रमहरू तयार गरेका छौँ र उहाँहरूलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ। उहाँहरूले समय मिलाएर हामीले त्यस क्षेत्रहरू या पूर्वका पर्यटकीय स्थलहरू पनि घुमाउने र त्यसको प्रचार प्रसार गर्ने तयारी।
भ्रमण चाहिँ वर्ष 2022लाई सफल बनाउनका लागि खास गरिकन चाहिँ सबै आम नेपालीले यो हाम्रो अभियान हो भनेर बुझ्नुपर्छ र व्यक्तिले अपनत्व लिनुपर्छ र गाउँ घर मठ मन्दिर सबैमा होइन आजैबाट सरसफाइदेखि लिएर पर्यटकलाई आकर्षण गर्ने खालका चाहिँ कार्यक्रमहरूको चाहिँ यस्तो खालको आयोजनाहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मेचीनगरका सम्भावित क्षेत्रहरू कति रहेका छन्, के कस्ता?
एकदमै अधिकांश चाहिँ मेचीनगरमा रहेका छन्। सामुदायिक वन क्षेत्रमा हेर्ने हो भने पनि, मठ मन्दिरको क्षेत्रमा हेर्ने हो भने पनि व्यक्तिगत रूपमा लगानी गरेर पर्यटनको क्षेत्रलाई अगाडि बढाएका छन्। भयङ्कर धेरै धेरै पर्यटकहरू घुम्ने ठाउँ मेची नगरमै रहेको मैले पाएको छु।
नगरपालिकाका वार्ड नम्बर 1 देखि 15 सम्मका वार्डाध्यक्षज्यूहरूलाई म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
र हाम्रो निमन्त्रणामा यहाँहरू सबै आइदिएर हाम्रो अभियानलाई सफल पार्दैन यहाँहरू आइदिनु भएको छ। यहाँहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु र यस नयाँ वर्षको आज पहिलो दिन र यस वर्ष हाम्रो सुखद रहन।
कहाँ कहाँ पुग्नुहुन्छ र कति दिनको लागि?
विशेष गरी यो यात्रा हाम्रो चाहिँ भ्रमण वर्ष 2020 लाई सफल पार्ने पौष 16बाट 26 सम्म यो यात्रा हामी चाहिँ मेची पुलबाट सुचारू गरेर चाहिँ अन्त्य चाहिँ महाकालीको अन्तिम स्ट्रेट त्यहाँ जहाँ भारतसँग सिमाना जोडिएको छ त्यहाँसम्म पुगेर कोर्ट सभा गरेर यो कार्यक्रम अन्त्य गर्छौँ। बिचमा चाहिँ हामीले 200 किलोमिटर को बिचमा क्याम्पेन लाइक कलेजहरूमा हाम्रो यो जनचेतनामूलक कार्यक्रम तथा हाम्रो झापामा कहाँ कहाँ चाहिँ भ्रमण गर्न योग्यका स्थानहरू छन् त्यसको जनचेतना फैलाउँदै हामी अगाडि बढ्ने।